त्यसो हुँदा यो गैर संवैधानिक गैर कानुनी छ। यो गैर संवैधानिक गैर कानुनी भएको हुनाले यसलाई संसदमा पनि हाम्रो यो विषय प्रवेश हुन्छ, संसदीय मोर्चामा पनि, सडकबाट पनि हामी यसको प्रश्न उठाउँछौँ। र कानुनी हिसाबले अब हाम्रो कानुन व्यवसायी साथीहरूले संयोजन गरिरहनु भएको छ। कानुनी रूपमा गिरफ्तारीको विरुद्धमा हामी न्यायालयमा जान्छौँ।
सडक आन्दोलन गर्छु भन्नुभएको थियो, त्यो हजुरको कार्यतालिका आउँछ के हो?
हाम्रो अब सडकबाट पनि हाम्रो विरोध हुन्छ, कानुनी हिसाबले पनि विरोध हुन्छ, तर हाम्रो विरोधहरू एकदम संयमित हुन्छ, उच्छृङ्खल हुँदैन। किनभने नेकपा एमाले यो देशको एउटा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टी भएको नाताले हाम्रो सबै विरोध कार्यक्रमहरू संयमित हुन्छ, उच्छृङ्खल हुँदैन। कुनै कानुनी र संवैधानिक घेराभन्दा बाहिर हामी जाँदैनौँ। हामीलाई कानुनप्रति विश्वास छ, संविधानप्रति विश्वास छ, न्यायालयप्रति विश्वास छ र हामी यो सरकारलाई पनि यो जुन जनमत प्राप्त गरेको छ त्यो जनमतको दुरुपयोग नगर्ने, सदुपयोग गर्ने भन्छौँ।
आन्दोलन आजैबाट सुरु भएको हो।
प्रतिशोध र आवेगले निष्कर्ष निस्किँदैन। त्यसले एउटा आगो बाल्छ, ज्वाला बाल्छ, तर सन्दर्भमा त हामीले मात्रै होइन कि सबैले प्रश्न उठाएका छन्। सम्मानित सर्वोच्च अदालतले गम्भीर प्रश्नहरू उठाएको छ कार्की आयोगको सन्दर्भमा। त्यस कारण आजको हाम्रो बैठकले के भन्यौँ हामीले, 23 र 24 गतेको घटना असाध्यै दुःखद घटना हो, त्यो हृदय विदारक घटना छ। नेपालमा त्यस्तो घटना हुनु नै हुन्थेन। त्यस यो घटना कसरी भयो, कहाँबाट भयो, कसको कमजोरीले भयो भन्ने सन्दर्भमा अझै निष्पक्ष र न्यायिक छानबिनको आवश्यकता छ। त्यस कारणले हामीले सर्वोच्च अदालतका बारवाला न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन आयोग गठन गरेर त्यसबाट छानबिन होस् भनेका छौँ। त्यसपछि आउने रिपोर्टलाई हामीले स्वीकार्छौँ। तर यो अब प्रतिशोधपूर्ण प्रतिवेदन छ, यसलाई हामीले मात्रै होइन कि देशले नै स्वीकार गर्छ।
कतिपय भातृ संस्था कार्यकर्ता अहिले सडकमा गइसक्नु भएको छ, यो निरन्तर रहन्छ।
यो स्वाभाविक हो, स्वतःस्फूर्त।